भोजपुरको पौवादुङमा गाउपालिका वडा नम्बर 1 श्यामशिला चाँपेका किसानहरु व्यवसायिक तरकारी खेतीमा जुटेका छन्। गाउँपालिकाले प्राविधिक तथा विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरेपछि यस क्षेत्रका किसान व्यावसायिक कृषितर्फ आकर्षित भएका हुन्। सिँचाइ सुविधा सँगै वडा तथा गाउँपालिकाले आवश्यक सहयोग गरेपछि व्यावसायिक खेती प्रणालीमा लाग्न सहज भएको किसानहरूको भनाइ छ।
मैले मटर लगाएको छु, अब यति देखिहाल्नुभयो मटर, प्याजहरू, अब यो तोरीहरू, अब यो मुलाहरू, सागसब्जी मेरो यो पारिपट्टि पनि छ। अब कताबाट गर्दा हुन्छ कि भन्दै अब पाटो घुमाउँदा घुमाउँदै अब यस्तै हो, अब अलिअलि हुँदैछ, गर्दैछौँ। अब मैले जस्तै अहिले यो 2-3 रोपनी जतिमा चाहिँ गरिराखेको छु। अहिले जे होस् राम्रो लागेको छ। अब यो सिँचाइ पोखरी बनिएर हामीलाई धेरै सुविधा आएको छ, राम्रो भएको छ।
गाउँपालिकाले व्यावसायिक किसानलाई काम तथा व्यावसायिक योजनाका आधारमा आवश्यक आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। किसानलाई कृषि वन्यजन्तुको उत्पादनबाट आत्मनिर्भर बनाउने लक्ष्यले एक घर एक टनेलसँगै सिँचाइ पोखरी निर्माणको कार्यक्रमलाई अघि बढाइएको गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईले जानकारी दिनुभयो।
एक चाहिँ टनेल चाहिँ कम्तीमा पनि सागसब्जी पनि बनाउनु पर्यो, बेच्नु पर्यो, कम्तीमा पनि यहाँका कृषकहरूले त्यसलाई पनि आम्दानीको पाटो बनाएर गर्नु पर्यो भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र यो महिला लक्षित कार्यक्रम पनि हो। हामीले महिलालाई मात्रै यो कार्यक्रममा चाहिँ जोडेर अगाडि बढेका छौँ। यो कार्यक्रम नै उपाध्यक्ष आत्मनिर्भर भएको कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसलाई नै हामी अगाडि बढाउँदैछौँ।
उपाध्यक्ष राईले उत्पादन भएको कृषि उपजको सहज बजारीकरणका लागि कृषि एम्बुलेन्स समेत सञ्चालनमा ल्याएको बताउनु भएको छ।